यो चोप्राङभन्दा माथिको दबोर डाँडा पाक्चनजीको आलुबारी एकदमै हरियाली छ।
यो तपाईँले कति रोपनी लाउनु भएको छ आलु?
आलु त अहिले समथिङ अहिले चाहिँ हिउँदे आलु चाहिँ एक रोपनीमा, अब अर्को बर्खे आलु त तपाईँको मैले त्यही 3 रोपनी 4 रोपनी।
एक रोपनीमा कति मुरी फल्छ?
हजुर,
एक रोपनीमा कति मुरी जति फल्छ?
एक रोपनीमा फल्छ तपाईँको एक रोपनीमा 10 मुरी जति फल्छ।
तपाईँले खोर पनि बनाउनु भयो यहाँ?
खोर पनि।
अनुदान कति थियो?
हजुर, अनुदान 20,000।
20,000 पालिकाको अनुदान है?
20,000। पालिका।
यो पाछेको छ।
पाछेको छ।
कुना काप्चा भिर पाखा कान्ला जहाँसुकै हुन्छ यो पाछे हाम्रो चोपराङमा।
पनि जान्छ काठमाडौँमा।
यो बाग, यहाँ शौचालय छ। यो शौचालय छिर्ने ठाउँमा पनि राखेको सकेपछि गुचुमुचु परेको छ। आमामा, तपाईँको बुढेसकालमा नि छोरो कति भयो छोराछोरी हो तपाईँको?
एउटा छोरो एउटा छोरी।
ए, सिस्नो छ नि, तपाईँले बेच्ने गर्नुभएको छैन?
हजुर, बेच्ने गरेको छ।
कतिमा बिक्री हुन्छ?
अहिले? अहिले चाहिँ काठमाडौँमा धेरै अर्डर हुन्छ।
कतिमा बिक्री हुन्छ अरे यो?
100 रुपियाँ किलोमा अर्डर हुन्छ।
काठमाडौँमा?
काठमाडौँमा।
यहीँ 100 रुपियाँमा लान्छन्?
लान्छ।
सिस्नो?
सिस्नो।
हेर्नुहोस् त, सिस्नो फल्नलाई बारी चाहिन्छ, माटो चाहिन्छ। यो डिलमा यसरी फल्या। खोलाको किनारमा गयो भने 3 मान्छे अग्लो सिस्नोको झाल हुन्छ। यो आइरनै आइरन हुन्छ, फोलिक एसिड। सुत्केरीको लागि अनिवार्य फोलिक एसिड खुवाउने भन्छ, तर यो चाहिँ हाम्रो कोदोमा पाइन्छ। नमस्ते। ल।
ल।
डबकामा दही।
दही।
डबकामा।
डबकामा। पुरा हेरेर।
हेलो आखे भ्याङला मम काठमाडौँ बोलाइ।
यो लटरम्मै फलेको सुन्तला थानसेनको सुन्तलाको बोट हो। भर्याङ हालेर हाम्रो 7 नम्बरको सहायक सचिवज्यू रुख चढेर यो सुन्तला टिप्न थाल्नु भएको छ। मेरो मिता ज्ञानबहादुर उहाँले आफ्नो दाईको बारीको सुन्तला टिपेर हामीलाई दिँदै हुनुहुन्छ।
मेरो दाईको भन्यो भने अब चाहिँ मैले म नभएको भए यो रुखमै चढ्नु नदिने। यहाँ त छिटो दिँदैन, यहाँ त बन्द हो के।
नदिने पनि के पाउँदै नपाउने नि,
नपाउने, नदिने। तर मेरो आफ्नो दाईको हो।
यो रुखमा कति सुन्तला फल्यो त? कति किलो जति फल्यो यसमा?
के खाने, यो टिप्नेको साथी हुँदैन।
लगभग
फल्नु त फल्यो होला, यो त 3-4 मुरी नै।
3-4 मुरी नै फल्यो है।
टन्नै थियो।
गऱ्यो भने हुन्छ।
हुन्छ नि।